हाम्रो देशमा जति विविधता छन् त्यति नै खास हो यहाँको अलग अलग संस्कृति अनि परम्पराहरू। हिन्दू धर्ममा यस्ता धेरै परम्पराहरू छन् जुन शताब्दीदेखि नै पालन गर्दै आइरहेका छन्। हिन्दू धर्मको परम्परा तथा संस्कारलाई पालन गर्दै आज पनि मानिसहरू आफूभन्दा ठुलालाई ढोग गर्छन्। आउनुहोस् हिन्दू धर्मको 10 यस्तो परम्पराको बारेमा जानौँ जसको पछाडि लुकेको तर्कलाई विज्ञानले पनि नमस्कार गर्दछ। तर त्योभन्दा अगाडि साथीहरू, यदि तपाई नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्स्क्राइब गरेर मेरो पहिलो 1000 सब्स्क्राइबर पुर्याउने लक्ष्यमा सहयोग गर्नुहोला। साथै छेउमै दिएको बेल आइकन दबाउन नभुल्नुहोला, जसले गर्दा यस च्यानलमा भिडियो राख्ने बित्तिकै तपाईका नोटिफिकेसन जाओस्। साथीहरू, आउनुहोस् तपाईहरूलाई जानकारी गराउँ त्यस्ता 10 परम्परा तथा संस्कारहरूको बारेमा। आफूभन्दा ठुलालाई ढोग गर्नु। आजको यस आधुनिक युगमा पनि अधिकांश मान्छे आफूभन्दा ठुलालाई ढोग गर्छन्। यस परम्परालाई विज्ञानले पनि मान्छ, किनकि यसरी ढोग गर्दा मस्तिष्कबाट निस्किने एनर्जी ढोग गर्नेको हात तथा ढोग गरिने मान्छेको खुट्टा भएर एक चक्र पुरा हुन्छ। नमस्कार गर्नु। हामी जहिले अरूसँग भेट्दा हात जोडेर नमस्कार पक्कै गर्छौँ। यसरी हाम्रो दसैँवटा औला जोडिँदा एक्युप्रेसरले हाम्रो आँखा, कान अनि मस्तिष्कमा सकारात्मक प्रभाव पर्छ र यसबाहेक अरूसँग हात मिलाउँदा सर्ने ब्याक्टेरिया पनि सर्दैन। सिन्दुर लगाउनु। विवाह गरेकी महिलाहरू आफ्नो कपालमा निधारभन्दा माथि सिन्दुर लगाउँछिन्, जसमा पनि वैज्ञानिक तर्क लुकेको छ। भनिन्छ सिन्दुरमा बेसार, चुना तथा पारा मर्करी हुन्छ, जसले ब्लड प्रेसर कन्ट्रोल गर्छ तथा महिलाहरूमा यौन उत्तेजना बढाउँछ। त्यही भएर विधवालाई सिन्दुर लगाउनबाट रोक लगाइन्छ। तिलक अर्थात् टीका लगाउनु। जुनसुकै शुभ कार्यमा महिला अनि पुरुष आफ्नो निधारमा टीका लगाउने गर्छन्। यसको पछाडि लुकेको रहस्यले भन्छ, हाम्रो दुईटै आँखाको बीचबाट टाउकोसम्म गएको नसामा इनर्जी बनिरहन्छ। जमिनमाथि बसेर खाना खानु। आज पनि अधिकांश हिन्दू समाजमा आफ्नो परिवारको सदस्यहरूसँग बसेर जमिनमै बसी खाना खाने चलन रहिआएको छ, जसको पछाडि रहेको तर्क त एकदम महत्त्वपूर्ण छ। यसरी पलेटी कसी बसेर खाँदा योगासन हुने तथा दिमाग शान्त अनि पाचन क्रिया सही हुन्छ। कान छेड्नु। कान छेड्नु त हिन्दू परम्परा अनुसार त अनिवार्य नै रहिआएको छ। शताब्दीौं पुरानो यस परम्परा अनुसार कान छेड्दा मान्छेको सोच्ने शक्ति बढ्ने, बोली राम्रो हुने तथा कानदेखि दिमागसम्म जाने नसाहरूमा ब्लड सर्कुलेसन बनिराख्छ। टुप्पी राख्नु। हिन्दू समाजमा आज पनि मान्छेहरूले टुप्पी राख्ने गर्छन्। यसको बारेमा भनिन्छ, जुन ठाउँमा टुप्पी राखिन्छ त्यहाँ दिमागको नसाहरू मिल्छन्, जसले एकाग्रता बढ्ने, रिसलाई थाम्ने तथा सोच्ने शक्ति बढाउन सहयोग गर्छ। उपवास अर्थात् फास्टिङ बस्नु। हिन्दू धर्ममा फास्टिङ बस्ने चलन एकदमै पुरानो हो। आयुर्वेद अनुसार यसले पाचन क्रिया सबल बन्छ र एक रिसर्च अनुसार उपवासले क्यान्सर हुने खतरा, मुटु सम्बन्धी रोग तथा चिनी रोगको खतरा कम हुन्छ। तुलसीको पूजा। आज पनि अधिकांश हिन्दू समाजको घरमा तुलसी रोप्ने तथा पूजा गर्ने परम्परा छ। वैज्ञानिक तर्क अनुसार तुलसी इम्युन सिस्टमलाई बलियो बनाउने, एयर प्युरिफायर तथा विभिन्न रोगको रामबाण उपाय हो। मूर्ति पूजा। हिन्दू धर्ममा मान्छेहरू विभिन्न देवी देवताहरूलाई खुसी तुल्याउन पूजा गर्ने गर्छन्। यसको पछाडि लुकेको तर्क अनुसार मूर्ति पूजा गर्नाले दिमाग एक ठाउँमा अर्थात् एकाग्र हुने र आफै ध्यान अर्थात् मेडिटेसन हुने गर्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो? साथीहरू, अर्को भिडियो हेर्नुभन्दा अगाडि यो च्यानललाई सब्स्क्राइब गरी नै अर्को भिडियो हेर्नुहोला भन्ने आशा राख्दै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।